उनीहरूको आफ्नो टर्म्स एन्ड कन्डिसन छ, बताउनु पर्यो के के टर्म्स एन्ड कन्डिसन छ, बताउँदिनँ नि, बताउनु पर्यो भने त्यो पनि बताइदिन्छु के के टर्म्स एन्ड कन्डिसनमा बीजेपीलाई उनीहरूले सपोर्ट गरिराखेको छ।
जनतालाई, गोर्खा जातिलाई हानि हुने कुनै हाम्रो सम्झौता छ र त्यसको जानकारी उहाँकोमा छ र उहाँले लुकाएको छ भने त्यो जातिद्रोह हो। त्यसले गर्दा म उहाँलाई समय दिन्छु, तपाईँलाई 24 घन्टाको समय दिन्छु, त्यस्तो कुनै पनि भेद छ भने सप्रमाण खोलिदिनुहोस्।
हामीले सिक्स सेड्युलमा गरेको छौँ।
यदि सिक्स सेड्युलको लागि सम्झौता भएको थियो भने उहाँ सँगसँगै टाँसिएर 24/7 भोट माग्नु हिँड्ने मान्छे चाहिँ म स्वयं हो, हामी हिँडेको। त्यति बेला उहाँले किन गोर्खाल्यान्डको लागि भोट माग्यो? उहाँले त्यति बेला हाम्रो मुद्दा केवल सिक्स सेड्युल हो भनेर किन भनेन?
मोर्चा र गोविन्द छेत्री एकै हो, सीपीआरएम र उनीहरू एकै हो, यो अलग होइन।
उहाँले पनि मान्दैन।
उहाँले एकपल्ट इलेक्सन कमिसनमा गएर फाइल पल्टाएर चाहिँ दुईटा एउटै भएको डकुमेन्ट ल्याइदिनु भयो भने म उहाँको खुट्टा ढोगेर राजनीति छोड्छु।
जो क्षमतामा छ, सत्तामा छ, पहुँचमा छ, जो जनप्रतिनिधि हुन्, जसले जनमुद्दालाई काँधमा बोकेका छन्, प्रश्न उसैलाई गर्ने हो, सन्देह उसैलाई गर्ने हो। प्रश्न गर्नु भनेको विरोध गर्नु होइन। भाजपामाथि प्रश्न गर्नु भाजपाको विरोध गर्नु होइन। राजु विष्टमाथि प्रश्न गर्नु भाजपाको विरोध गर्नु होइन। विमल गुरुङमाथि प्रश्न गर्नु विमल गुरुङको विरोध गर्नु होइन। निरज जिम्बा, बीपी बजगाई, विनय तामाङ, अनित थापा अथवा आरबी राई, प्रताप खाती, हर्कबहादुर छेत्री जो पनि होस्, उनीहरूलाई प्रश्न गर्नु भनेको उनीहरूको विरोध गर्नु होइन। उनीहरूलाई प्रश्न गर्नु भनेको जिम्मेवारी बोध गराउनु, उनीहरूलाई कर्तव्यच्युत हुनबाट जोगाउनु हो, उनीहरूलाई उनीहरूको जिम्मेवारी सम्झना गराइदिनु हो। प्रश्न त त्यतिखेर गरिन्छ जब उनीहरूको गतिविधिले, उनीहरूको असंवेदनशीलताले, उनीहरूको असक्षमताले, कमजोरीले, उनीहरूको अइमानदारिताले जनमुद्दामाथि बारम्बार छलछाम गरिरहेको शङ्का उत्पन्न हुन्छ। जब पहुँचमा बसेको नेतृत्व संवेदनशील बेला पनि मौनता साध्छन्, प्रश्न त्यतिखेर गरिन्छ। जब सही समय, सही ठाउँ र सही शक्तिलाई जनसपना पुरा गर्न प्रयोग गर्नबाट नेतृत्व चुक्छन्, प्रश्न त्यतिखेर गरिन्छ। जब जनताको सपनालाई व्यापार गर्ने चलखेल बढ्छ, प्रश्न त्यतिखेर नै गरिन्छ। जब प्रश्न गरिन्छ, यदि त्यसको सही जवाफ नेतृत्वसित छैन भने ऊ प्रश्नकर्तामाथि झम्टिने हो। प्रश्नको हत्या गर्नु भनेको आफ्नो अपराध लुकाउनु हो। जतिखेर नेतृत्व प्रश्न गर्नेसित भिड्न निस्कन्छन्, बुझ्नुपर्छ ऊ असाध्य डराएको छ। किनभने प्रश्न त्यो शक्ति हो जसले उसको नियत सार्वजनिक गर्छ, उसको क्षमता, बौद्धिकता, उसको अहम, उसको वैचारिकी, उसको सिद्धान्त र उसको व्यक्तित्व सार्वजनिक गर्छ। कहिलेकाहीँ जनताको मुद्दा बोकेर हिँड्ने गधाहरू बाघको खोल लगाएर राजनीतिमा पस्छन्। ऊ गर्जे जस्तो त गर्छ, तर असलमा हुन्छ ऊ गधा नै। केन्द्र सरकार र राज्य सरकारमा बस्ने कूटनीतिज्ञहरू त्यसै त्यहाँ पुगेका हुन्नन्। यस्ता लाखौँ गधाहरूको शिकार गरेर उनीहरू पोख्त भइसकेका हुन्छन्, जसलाई गधाहरूको मनोविज्ञान, गधाहरूको बौद्धिकता, गधाहरूको कूटनीतिबारे राम्रै गरी जानकारी हुन्छ। उनीहरू अघि बाघको खोल ओढेका गधासित डिल गर्नु कुन गाह्रो काम हो? प्रश्न तब गरिन्छ जब गधाहरूले बाघको खोल ओढेको भनक पाइन्छ। किनभने हामीलाई थाहा छ, यस्तै बाघको खोल ओढेका गधाहरू दिल्ली जाने र देशका कूटनैतिज्ञ सामु दार्जिलिङमा स्वाङ देखाउने काम भएकोले नै गोर्खाल्यान्डको साटो दागो पाप र जिटिए हामीले पाएका हौँ। केन्द्रको विधान नै छ, क्षेत्रीय समाधान क्षेत्रीय रूपमा नै गरिन्छ। तपाईँ कुन समाधान गर्न चाहनुहुन्छ, समाधानले त्यस्तै रूप पाउने हो। जब नेतृत्वको प्रस्तुतिकरणमा नै दार्जिलिङे वरिपरिको समस्या प्रमुख बन्छ, तब केन्द्र र राज्य सरकारले थाहा पाउँछ यो समस्या गोर्खाको पहिचानको सङ्कटको होइन, यो समस्या पैसाको सङ्कटको हो। त्यही भएर नै नेताहरूलाई पैसाको छेलो खेलो गर्न मिल्ने दागो पाप र जिटिए दिइएको हो।
अब फेरि गोर्खाले त्यही नियति भोग्नुपर्ने हो। समग्र गोर्खाको सपना फेरि पनि राज्यभित्रकै कुनै व्यवस्थामा खुम्चिनु पर्ने हो। फेरि पनि जनता भोटकै मिसिन बन्नुपर्ने हो। विकल्प नै नभएपछि मुद्दा छिर्ने आशामा फेरि पनि मन नपरेकै उम्मेद्वारलाई आफ्नो बहुमूल्य भोट दिनुपर्ने हो। यस्तै अनेकौं प्रश्नहरू जन्मिन थालेपछि हामीले प्रश्न गर्ने र मुद्दामाथि विमर्श गर्ने तय गरेका हौँ। जब मुद्दाबारे विमर्श सुरु गऱ्यौँ, प्रश्न सुरु गऱ्यौँ, त्यसका प्रभाव पर्याप्त देखा पर्यो। स्थिति कस्तो बन्दै गइरहेको छ त्यसबारे तपाईँहरू जानकार हुनुहुन्छ। हामीले त विमर्श गर्ने जिम्मेवारी पुरा गरिरहेका छौँ। अब के त्यो जिम्मेवारी पुरा गर्ने काम तपाईँहरूको पनि होइन त? हामीलाई अचम्म लागेको कुरा हो, जब नेतृत्वलाई प्रश्न गर्न थाल्यौँ, वास्तविकता उनीहरूले नै उदाङ्गो पार्न थाले। जब उत्तरदायित्व बोध गरायौँ, उनीहरू गाँड कोराकोर गर्न थाले। जब उनीहरूको रणनीतिबारे प्रश्न सुरु गऱ्यौँ, त्यसको जवाब दिनको साटो आफू आफू दुधको साक्षी बिरालो बन्न थाले। जब पहाडमा नै नेतृत्वभित्र द्वन्द्व छ, शङ्का छ, सन्देह छ, जुन दलहरू आफै कमजोर छ, त्यो नेतृत्वले जनमुद्दालाई कसरी समाधानतिर लैजाला सुर्ता गर्नुपर्ने यहीँनिर हो। म मनोज बोगटी मुद्दा विमर्शमा यहाँहरूलाई स्वागत गर्छु। मुद्दालाई केन्द्रमा राखेर यसपल्ट हाम्रा विमर्श प्रश्नले उपार्जन गरेको स्थिति र अझै पनि बाँकी रहेका केही अन्योलता र अन्तर्विरोधहरू केलाउने कोसिस गर्नेछु। अझ पनि यस्ता प्रश्नहरू बाँकी नै छन् जसको उत्तर पाउन सकिएको छैन। आज पनि विमर्श गर्दा निस्किएका यस्तै केही प्रश्नहरू राख्न चाहन्छु। कुनै दललाई होच्याउन, कुनै दललाई उठाउन हाम्रो अभिप्राय हुने छैन। केवल मुद्दा र जनताको सवाल उठाउन चाहन्छु। म आग्रह गर्न चाहन्छु, कुनै पार्टीको कार्यकर्ता भएर होइन, जनता भएर हेर्नुहोला, सुन्नुहोला, बुझ्नुहोला। मुद्दाबारे विमर्श सतहमा पुगेपछि त्यसले एउटै कुरा उदाङ्गो पार्यो, त्यो हो मुद्दाको स्थिति। 8 महिनापछि थाहा पायौँ आखिर कुन अवस्थामा रहेछ त जनमुद्दा। चुनावको बेला छैटौँ अनुसूची थन्काएर स्थायी राजनीतिक समाधानको नाममा भोट माग्ने भाजपाका विधायक निरज जिम्बाले स्पष्ट पारे, भाजपासित उनीहरूले गरेको गठबन्धनको डिल छैटौँ अनुसूचीको निम्ति हो। डिल नै त्यसैमा गरेपछि गोरामुमोलाई छैटौँ अनुसूचीको माग चलाउने पुरापुरी अधिकार छ। यसमा गोरामुमोको कुनै दोष देखिन्न। उनीहरू डिल अनुसार नै काम गरिरहेका छन्। त्यही डिल थियो र नै स्टेरिङ कमिटीको लागि गरेको बैठकपछि जिम्बा र वाई लामाले छैटौँ अनुसूचीको कवचको कुरा गरेका हुन्। त्यसपछि पनि गोरामुमोले निरन्तर छैटौँ अनुसूचीकै लागि जनचेतना कार्यक्रम निरन्तर गरिरहेको छ। गोरामुमो बाहेक अरू दलको डिल सातौँ अनुसूची अनुसार बङ्गालबाट मुक्त हुने व्यवस्थाको लागि गरेको गोजमुमो वानका प्रवक्ता बीपी बजगाईले स्पष्ट पारेका छन्। एउटाको डिल छैटौँ अनुसूचीको निम्ति, अर्कोको डिल सातौँ अनुसूचीको निम्ति। कुरा मिलेन र द्वन्द्व सुरु भयो। अब सांसद राजु विष्टको काम हो जुन कुन कुन दलसित गठबन्धन गर्दा कुन कुन मुद्दाबारे सहमति बनेको थियो त्यो स्पष्ट पार्नुपर्छ। यदि स्पष्ट पारिएन भने भोलिको दिनमा धेरै गडबड हुने सम्भावना चुल्लिन्छ। आज स्पष्ट नगर्दा भोलि जानीबुझी जनमुद्दा दबाउन गरिएको त्यो रणनीति थिएन भन्ने स्थिति नरहन पनि सक्छ। हामीले गरिरहेको विमर्श यी दलहरूबीच झगडा होस् भनेर होइन, विमर्श त भोलिका सम्भावित सङ्कटबाट मुद्दालाई बचाउने रणनीति तयार छ के भन्ने सन्दर्भमा थियो। हाम्रा प्रश्नहरू त्यतै लक्षित थिए। जस्तो हामीले गरेको विमर्श थियो, बङ्गालबाट मुक्त हुने कुनै पनि व्यवस्थाको कुरा उठायो कि भाजपा बङ्गालको विधानसभा चुनावमा हार्नेछ। भाजपा बङ्गालमा हार्न चाहन्छ कि गोर्खाका स्थायी राजनीतिक समाधान गर्न चाहन्छ? यतिखेर सांसद विष्ट सबैभन्दा पहिले भाजपाको हुन्छन् कि गोर्खाका? यतिखेर उनी भाजपाको भइदियो भने त गोर्खाले दुःख पाउने पक्का छ। गोर्खाको भइदियो भने सांसद विष्टको राजनीतिक करियर नै समाप्त हुने पनि पक्का छ।
राजु विष्टले कुन छान्ने हो त? यो प्रश्न किन पनि अनिवार्य छ भने अहिलेसम्म बङ्गालको विधानसभामा पठाएको भाजपाका विधायक निरज जिम्बाले बङ्गाल भाजपाका कुनै पनि नेतृत्व, चाहे कैलाश विजयवर्गीय होस् वा दिलीप घोष अथवा भाजपाका 18 जना सांसद होस् अथवा विधायकहरू होस्, बङ्गालबाट मुक्त हुने गोर्खाको स्थायी राजनैतिक समाधानको कुरा उठ्दा विरोध नगरिदिनुहोस् है भनेर गरेको पहल देख्न पाएका छैनौँ। जबकि जिम्बालाई त्यही कामको निम्ति जनताले विधानसभा पठाएका हुन्। गोर्खाल्यान्डको निम्ति दिएको भोटलाई छैटौँ अनुसूचीको निम्ति दुरुपयोग गर्ने हक जिम्बालाई छैन। राज्यसभा सांसद आनन्द पाठकले स्वायत्त परिषदको निजी बिल प्रस्तुत गर्दा उनकै पार्टीका सांसदहरूले कसरी विरोध गरेका थिए, त्यो इतिहास हामीसित जिउँदैछ। जिम्बा, विष्ट र दल नेतृत्वले यो इतिहासबाट पाठ सिकेर रणनीति बनाउने कि नबनाउने, यो प्रश्न किन पनि अनिवार्य छ भने सांसद राजु विष्टले पनि बङ्गालका भाजपासित गोर्खा मुद्दाका औचित्य, अनिवार्यता र वास्तविकताबारे बुझाएको कतै देखिएको छैन। भोलि बङ्गालबाट छुट्टिने स्थायी राजनीतिक समाधानको मुद्दा उठ्ने बित्तिकै बङ्गालको भाजपाले घुँडा धसेर विरोध गरेको खण्डमा कस्तो सम्झौताको स्थिति बन्ला, के हामीले यसबारे सुर्ता नगर्नुपर्ने हो त? विमर्श नगर्नुपर्ने हो त? हामीले यसबारे प्रश्न नउठाउनु पर्ने हो त? सबैलाई थाहा छ स्थायी राजनीतिक समाधान छुट्टै राज्य नै हो। राजु विष्टलाई पनि थाहा छ। जिम्बा, बजगाई, हर्कबहादुर छेत्री, विनय तामाङ, अनित थापा यस्ता सबै नेताहरूलाई थाहा छ स्थायी राजनीतिक समाधान छुट्टै राज्य गोर्खाल्यान्ड नै हो। तर यो मुद्दा बङ्गालबाट मुक्त हुने मुद्दा हो, यो पनि सबैलाई थाहा छ। यसको विरोध सबैभन्दा पहिले कसैले गर्छ भने त्यो बङ्गालको भाजपा नै हो, यो पनि सबैलाई थाहा छ। त्यसपछि ममता ब्यानर्जीले विरोध गर्ला, यो पनि सबैलाई थाहा छ। ब्यानर्जी त विपक्षमा भएकोले विरोध गर्नु स्वाभाविक नै हो, तर भाजपाले नै यसको विरोध गर्यो भने के हुन्छ? राजु विष्टलाई पनि यसको डर छ। सुन्नुहोस्, उहाँलाई यसबारेमा कस्ता किसिमको डर छ, उहाँले एउटा अन्तर्वार्तामा यसका केही सङ्केतहरू दिएका छन्।
अब त्यो समयले बताउँछ पर्मानेन्ट पोलिटिकल सोल्युसन के हुन्छ भनेर, किनभने तपाईँलाई थाहा छ आज मैले यहाँ टेलिफोन मार्फत तपाईँलाई के भन्यो भने त्यो कुराको मतलब अरू जग्गा धेरै विरोध हुन थालिहाल्छ। यो कुरा तपाईँलाई पनि स्पष्ट थाहा छ।
हजुर हजुर हजुर, पोलिटिकल सोल्युसनै छ।
हिजो अस्ति मात्रै अमित शाहजीले एउटा लेटरमा गोर्खाल्यान्ड शब्द उपयोग गर्दा कलकत्तामा कसरी विरोध भयो, हामीहरूकै टिएमसी बी पार्टीले नै विरोध गर्छन्, त्यो हामीहरू सबैलाई थाहा छ।
हजुर हजुर हजुर।
तर म आफ्नो काम म गरिरहेको छु। आउँदो समयमा जनतालाई म स्पष्ट बताउँछु पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको यो हो र यो यसलाई एचिभ गर्नका लागि हामीहरू यो मार्गदेखि हिँड्दैछौँ भनेर म स्पष्ट गराउँछु।
मलाई अचम्म लाग्छ, हाम्रो नेतृत्वको राजनीतिक कौशल, रणनीतिक कौशल किन 80को दशकको भन्दा पनि गइहाल्छ? बङ्गालबाट मुक्त हुने यो पुरानो मुद्दाका खास खास बाधाहरू के के हुन् त्यो नेतृत्वलाई थाहा हुनुपर्छ कि पर्दैन? के दिल्लीको भाजपाले बङ्गालका भाजपालाई झुक्क्याएर बङ्गालबाट मुक्त हुने व्यवस्था दिन्छ त? दिल्लीको केन्द्र सरकारले बङ्गालको राज्य सरकारलाई झुक्क्याएर बङ्गालबाट मुक्त हुने व्यवस्था दिन्छ त? हाम्रो विमर्श त्यसका लागि चाहिएको रणनीति बनाउनुहोस् भन्नेतिर लक्षित हो, फुटेर जनतालाई असली अनुहार देखाउनुहोस् भन्नेतिर होइन। दलहरूले सबैभन्दा पहिला त त्यो बाधासित लड्ने रणनीति तय गर्नुपर्ने हो। जिम्मेवार दलले काम गर्नको साटो दलीय किचलो किन? यो किचलोबाट कसलाई फाइदा छ, के फाइदा छ, यसबारे पनि कुरा गरौँ। यदि बङ्गालको विरोध रोक्ने रणनीति बनिएन भने स्थायी राजनीतिक समाधान बङ्गालभित्रकै व्यवस्थाको रूपमा ल्याउने सम्भावना बढ्छ। यसको लागि दिल्लीलाई चाहिएको हो बङ्गालको भोट पनि नबिग्रने र गोर्खाको मुद्दाको स्थायी राजनैतिक समाधान पनि हुने अप्सन। त्यो अप्सन गोरामुमोले दिँदैछ। कसरी दिँदैछ? निरज जिम्बाको यो टिप्पणीबाट पनि तपाईँहरू अनुमान गर्न सक्नुहुनेछ।
यस्तो कुरो छ हाम्रो कि 11 जात गोष्ठीले मान्यता पाउँदै गर्छ, तर यो एरियालाई छैटौँ एरियालाई छैटौँ अनुसूचित व्यक्तिलाई होइन, त्यो फिफ्थ सेड्युलले हेर्छ। फिफ्थ सेड्युलको कुरा हो। सिक्स सेड्युल चाहिँ एरियालाई हो, क्लियरली बुझ्नुपर्छ।
अब त्यो एरिया कहाँ कहाँ चाहिँ आउँछ होला?
आउँछ हाम्रो ट्राइबल डोमिनेटेड पहाड तराई डोस सजिलो पर्छ।
किन अब पहाडलाई मात्रै हो कि
गोर्खा डोमिनेटेड एरिया भन्यो भने त यहाँ त कम्युनल भाइलेन्स हुन्छ। भोलि बजगाईजी गएर यहाँ ट्राई कुरा गर्नुहोस् त, यहाँ कम्युनल भाइलेन्स हुन्छ। यहाँ सिलगढीमा आएर यहाँ यो भन्नु सजिलो छ, डुवर्सतिर कति कति जग्गामा गएर यहाँ गोर्खा बाहुल क्षेत्र भन्नुहोस् त, गोर्खा बाहुल क्षेत्र भन्नु हुँदैन, ट्राइबल डोमिनेटेड एरिया भनेर सिक्स सेड्युलभित्र एउटा प्रोभिजनहरू छ। सबैको लक्ष्य गोर्खाल्यान्ड हो, सबैको, किरा फटेक्राको पनि। तर प्लान बी पनि हुनुपर्छ, अप्सन। हामी अप्सनलेस भएर हो, हाम्रो नेतृत्वकोमा अप्सन थिएन पहिला।
होइन,
हामीले समय भाप्नु सकेनौँ, राजनीतिक पल्स फिलिङ गर्नु सकेनौँ। दिल्लीको पल्स फिलिङ गर्नु जानुपर्छ, पहाडको जनताको पल्स फिलिङ गरेर राजनीति हुँदैन।
जुन चाहिँ प्रकारले।
पहाडमा त गोर्खाल्यान्ड नै भन्छ नि, गोर्खाल्यान्ड भन्ने भोट पनि पाउँछ। हाम्रो सिक्स सेड्युल जसरी पनि हुन्छ, we are हाम्रो कन्डिसन पनि हो।
11 जातलाई जनजातिको मर्यादा दिएर वित्तीय, प्रशासनिक, कानुन बनाउने अधिकार सहितको तर बङ्गाल अधीनस्थ व्यवस्था छैटौँ अनुसूची हो भने त्यसलाई अस्वीकार गर्ने हिम्मत यी दलहरूसित हुन्छ कि हुँदैन? यदि यसो भयो भने के यो सरासर जनतालाई धोका दिने काम हुने छैन र? बङ्गालकै व्यवस्था हो भने ममता ब्यानर्जीले पनि दिने घोषणा गरिरहेकै छन्। त्यही व्यवस्था थाप्नलाई जनताले भाजपालाई 15 वर्षदेखि प्रतिनिधि दिँदै आइरहेको हो त। कथङ्कल भाजपाले धोका दियो भने के सर्वदलीय शक्तिसित त्योसित लड्ने क्षमता छ? त्यो धोकासित लड्ने प्लान बी तयार छ? यो अप्सन त भाजपाको निम्ति निकै काम लाग्दो अप्सन होइन र। बङ्गाल विभाजन नहुने भएपछि बङ्गालको विरोध पनि हुँदैन, गोर्खाको स्थायी राजनीतिक समाधान पनि हुनेछ। दुर्भाग्य त्यही हो कि त्यो व्यवस्था बङ्गालभित्रकै व्यवस्था हुनेछ र त्यसमा बङ्गालकै हकडक रहनेछ। बङ्गालले बङ्गालभित्रकै व्यवस्थामा बङ्गालकै हकडक रहोस् भनेर सुभाष घिसिङलाई छैटौँ अनुसूचीको ड्राफ्ट दिएको हो। त्यही ड्राफ्टको विरोध पहाडले 2000को दशकदेखि गर्दै आइरहेको छ। जिम्बाहरूले भाजपासित चुनावी गठबन्धनमा गरेको डिल कुन छैटौँ अनुसूचीको हो? त्यसबारे विमर्श कसैले गरेका छन् त? यदि गोरामुमोले केन्द्रलाई दिएको यो अप्सन हानिकारक छ भने स्टेरिङ कमिटीले किन व्यापक विमर्श गरेन? बैठकमा बजगाईकै सामु, गोविन्द छेत्रीकै सामु, प्रताप खातीकै सामु यही अप्सनको कुरा गरेका होइनन् त जिम्बा र वाइलामाले? यदि यो अप्सन हानिकारक हो भन्ने गोरामुमो बाहेक अन्य दललाई लाग्छ भने स्टेरिङ कमिटीले गोरामुमोलाई साथै बोकेर लानुको औचित्य के हुन्छ त? त्यसै पनि स्थायी राजनैतिक समाधानको स्टेक होल्डर सिलगढीमा बैठक गर्न आएका 5-6वटा दल मात्र होइनन्। बङ्गालबाट छुट्टिने मुद्दाको लागि धेरै गैर राजनैतिक सङ्गठन, सङ्घ संस्था, बौद्धिक विषय विशेषज्ञ सचेतहरूको योगदान थियो, छ र रहिरहेको छ। उनीहरूलाई बाहिर राखेर किन केही दलको मात्र स्टेरिङ कमिटी? के गठबन्धनमा भाजपासित डिल गर्ने दलहरूमा त स्थायी राजनैतिक समाधानका स्टेक होल्डरहरू हुन् त? कमिटीमा मित्र शक्तिलाई समावेश गर्ने हो कि गोरामुमो र निरज जिम्बा जस्ता दुश्मन शक्तिलाई समावेश गर्ने हो, जो सुरुबाट नै राज्यभित्रकै व्यवस्था केन्द्रलाई अप्सन वा प्लान बी को रूपमा दिन चाहन्छ, त्यसलाई महत्त्व दिने र कमिटीभित्र राख्ने, जो निरन्तर छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति खटिरहेका, प्रतिबद्ध रहेका सङ्घ संस्था, बौद्धिक विषय विशेषज्ञहरूलाई चाहिँ बाहिर राखेर महत्त्व नदिने, यसको अर्थ के निस्कला? यसैले भाजपासित गठबन्धन गर्ने दल मात्र कमिटीमा बसेमा उनीहरूलाई भाजपाको कुनै पनि यस्तो व्यवस्था जो बङ्गालभित्रकै हुने र जनताको सपना विरुद्ध हुने व्यवस्थाको लागि स्वीकार गर्नुपर्ने बाध्यता आउने सम्भावना व्यापक रहनेछ। गठबन्धनका सङ्घ संस्था, बौद्धिक विषय विशेषज्ञलाई सम्मिलित गरेमा भाजपासित तर्क राख्ने र राज्यभित्रकै व्यवस्थामा सम्झौता हुने सम्भावनालाई रोक्न सकिनेछ।
यसैले कमिटी बनाउनका लागि आइरहेका सुझावहरूलाई सम्मिलित गर्न अनिवार्य छ। यो गठबन्धित दलको मात्र मुद्दा होइन, जनता र सारा गोर्खाको मुद्दा हो। यो मुद्दाको लागि कुनै दलले श्रेय लिने होइन, त्यो श्रेय जनतालाई दिने बौद्धिकता देखाउन अनिवार्य छ। जिउ ठुलो भएर होइन, रणनीति ठुलो हुनु पर्यो। सुभाष घिसिङको सपना पुरा गर्नको लागि जनताको सपनाको हत्या गर्न दिन मिल्दैन। भाजपाको बङ्गाल विधानसभा हत्याउने सपना पुरा गर्न गोर्खाको सपनासित सम्झौता गर्न दिन मिल्दैन। यसै पनि दलीय द्वन्द्वको कुनै अर्थ छैन। द्वन्द्व, बनाभन, आरोप प्रत्यारोप त त्यतिखेर हुन्छ जतिखेर दुईमा एक धोकेबाज निस्कन्छ, नत्र स्थायी राजनैतिक समाधान जस्तो वान पोइन्ट मुद्दा हुँदाहुँदै दलहरूको टोकाटोकले उनीहरूको कमजोरी बाहेक केही पनि सार्वजनिक गर्दैन। खासमा भन्नु हो भने यी गठबन्धित दलहरूले 8 महिना हात बाँधेर बसेको प्रमाणित भयो। चुनाव सक्ने बित्तिकै यो कमिटी बनिनुपर्ने हो र 8 महिनासम्ममा मुद्दाका बाधासित लड्ने रणनीति बनाइसक्नुपर्ने हो। त्यही रणनीति डिसेम्बरको शीतकालीन सत्रमा काम लाग्थ्यो। शीतकालीन सत्रमा स्थायी राजनैतिक समाधानको मुद्दाले पहिलो सिँढी टेकेको भए बजेट सत्रमा त्यसले कुनै न कुनै आकार लिन्थ्यो, तर त्यस्तो गरिएन। गठबन्धित दलसित भाजपाका कुरा मान्नुपर्ने बाध्यता हुन सक्छ, त्यो बाध्यता जनतासित छैन। जनताले काम हेर्छ, बाजाबाज होइन। जनताले रणनीति हेर्छ, आरोप प्रत्यारोप होइन। जनताले गोर्खाको सपना हेर्छ, सुभाष घिसिङको छैटौँ अनुसूचीको सपना र भाजपाको बङ्गाल सपना होइन। शीघ्र कमिटी बनाउने र केन्द्रलाई संवाद खुल्ला गराउने दिशामा लाग्ने जिम्मा सरोकारवाला दलहरूको हो। यस्तो नहोस् कि तपाईँहरूको भनावनले, कमजोरीले, रणनीतिहीनताले जनमुद्दा भड्खालोमा नपरोस्। किनभने अहिले पनि भाजपा गोर्खाको हिमायती हो भनिहाल्ने कुनै पनि यस्तो उदाहरण बनेको छैन। सँगैको साथी निरज जिम्बा र गोरा मोमोले धोका दिन सक्छ भने भाजपाले किन दिन सक्दैन? कमिटी बनाउन राजु विष्ट वा भाजपालाई शीघ्र नै जवाब दिनुपर्ने, कमिटीमा स्टेक होल्डरहरूको समावेशिता र केन्द्रलाई संवाद खुलाउने दबाब कमिटीको गरिहाल्नुपर्ने आजको काम हो। पुरापुरी स्थायी राजनैतिक समाधानको आधिकारिक प्रत्याभूति ग्यारेन्टी बिनै बङ्गालको चुनावलाई केन्द्रमा राखेर गरिएको रणनीतिको आफू पनि शिकार बन्ने र जनतालाई पनि शिकार बनाउने काम जातिद्रोही काम हो। आजलाई यति नै, धन्यवाद।